दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विक्रम सम्वत 2083 साल श्रावण 1 गतेबाट अत्यन्त फलिफाप रहनेवाला छ। यी 6 राशिका व्यक्तित्वहरूका लागि अति नै लाभको अवस्था बनिराखेको छ। धन, मान, यश, कृति, साक्षात लक्ष्मी माताको कृपा, धनमा उन्नति यहाँहरूको रहनेछ। व्यापार, व्यवसाय, बिजनेस, वैदेशिक यात्राका काम कारोबारदेखि लिएर यहाँहरूको धनका क्षेत्रमा अत्यन्त प्रफिट रहने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि र साथसाथमा कुनै लङ टर्मको इन्भेस्ट या तपाईँको चाहिँ ती क्षेत्रहरूबाट पनि या मार्केट सम्बन्धीका काम कारोबारबाट पनि अत्यन्त लाभको अवस्था रहनेछ। जहाँ सूर्य कर्कट राशिमा गोचर गरे सँगसँगै यहाँहरूको जीवनमा उन्नति प्रगतिको अवस्था रहनेछ। कुन कुन राशिहरू रहेका छन् त जसलाई लिडरसिपदेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त राम्रो रहनेछ? सरकारी क्षेत्र, प्रतिष्ठित क्षेत्र या तपाईँको चाहिँ यी क्षेत्रहरूमा अत्यन्त यहाँहरूका लागि लाभको अवस्था रहनेछ। पहिलो सबैभन्दा भाग्यशाली राशि रहनेछ कर्कट राशि, क्यान्सर जर्निक साइन। कर्कट राशिका व्यक्तित्वहरूका लागि विगतको समय अत्यन्त कठिनको अवस्था थियो। विगत 6.5-7 वर्षको पिरियड यता कामहरू नबन्ने, तनाव, बाधा, उतार चढाव, इल्युजनको अवस्था बनिरहने। प्रिय दर्शकवृन्द, कुनै काम गर्न खोज्यो काममा रुकावट आइदिने, बाधा, टेन्सन, हानि नोक्सानीहरू बेहोर्नुपर्ने अवस्था र साथसाथमा सँगसँगै कर्कट राशिका व्यक्तित्वहरूको जहाँ जुन क्षेत्रमा अब प्रगति गर्छु, हात हाल्छु या काम गर्न खोज्यो त्यही क्षेत्रमा तपाईँको चाहिँ धोका र शून्यताको अवस्था यहाँहरूले सामना गरिराख्नु भएको थियो, जसले गर्दाखेरि मेन्टल्ली रूपमा टचर, टेन्सन, घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि टचर सहनुपर्ने अवस्था जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिराखेको, चाहे त्यो लभ लाइफमा होस् चाहे म्यारिड लाइफमा होस्, अनेकौँ प्रकारका नर्मल्ली भए पनि तपाईँको चाहिँ विवादका अवस्थाहरू सामना गर्नुपर्ने बनिराखेको थियो। तर यहाँनिर कर्कट राशिका व्यक्तित्वहरूका लागि जब जागिरदेखि लिएर अन्य क्षेत्रहरूमा यस श्रावण महिना अत्यन्त फलिफाप रहने देखिएको छ। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको भाग्योदयको समय बनिराखेको छ। कर्कटका लागि निकै राम्रो मान प्रतिष्ठा, समाजमा एक प्रकारको स्वच्छ छवि, भाग्योदयको सँगसँगै यहाँहरूको करियरमा परिवर्तनको अवस्था रहने र कार्यसिद्धिको अवस्था पनि बन्नेछ। यहाँहरूले शिव महिना रहेको छ, भगवान साम्ब सदाशिवजीको आफूले नुहाइधुवाई स्नान पवित्र रहेर पवित्रताका साथमा यदि भगवान शिवजीलाई गङ्गाजल, बिल्वपत्र या यहाँहरूले ओम नमः शिवाय यो महामन्त्रको 108 बार पाठ गर्नुहोला। यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। गरिएका कर्म सफल रहनेछन् शिवजीको कृपा आशीर्वादद्वारा प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका जब जागिरदेखि लिएर सरकारी क्षेत्रका काम कारोबारमा उन्नति प्रगति रहनुका साथसाथमा विद्यार्थीवर्गहरूका लागि पनि शुभ अपर्च्युनिटी रहने देखिएको छ। गरिएका कर्ममा सफलता, यहाँहरूको पढाइ लेखाइ बौद्धिक स्तर बढेर जाने देखिएको छ। जहाँ कर्कट राशि, क्यान्सर जर्निक साइन जो चन्द्रमाको राशि रहेको छ प्रिय दर्शकवृन्द, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर यहाँहरूको ल्यान्ड प्रपर्टीको योग पनि बनिराखेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै समयदेखि बन्न नसकेका कर्महरू यस समयमा यहाँहरूका सक्सेस र सफल बन्ने देखिएको छ। कर्कट राशिका लागि मालामालको अवस्था, उन्नति प्रगतिको अवस्था रहनेछ। अर्को राशि रहेको छ सिंह राशि, लियो चरणिक साइन। सिंह राशि हुने व्यक्तित्वहरूका लागि यस श्रावण महिनाको 1 गतेबाट यहाँहरूको साक्षात कृपा रहनेछ। साक्षात सूर्यदेवको आशीर्वाद, कृपा आशीर्वादले यहाँहरूको एक प्रकारको जोस, जाँगर, उत्साह रहनेछ। कार्यक्षेत्रमा आफूले गरिरहेका कामहरू एकदमै सफल रहनेछन्। प्रिय दर्शकवृन्द, रोकिएका कामहरू अघि बढ्ने देखिन्छ। कर्ममा सफलता रहनुको साथमा वैदेशिक पाटो, विदेशका काम कारोबारमा सफलता प्राप्ति रहनुको साथसाथमा व्यापार, व्यवसाय, बिजनेसमा उन्नति प्रगति रहने देखिएको छ। करियरमा उन्नति रहनुको साथमा सफलता एकपछि अर्को सफलताको दौरान यहाँहरूको बढ्ने देखिन्छ। धन र भाग्यले यहाँनिर यस महिना श्रावण महिना जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त बनाउनेछ। प्रिय दर्शकवृन्द, फाइनेन्सियल रूपमा बिग्रिराखेका कामहरू पनि यस महिना बन्नेछन् र साथमा यहाँहरूको ल्यान्ड, जग्गा, जमिन, प्रपर्टीसँग जोडिएका कर्महरू सफल रहनुको साथसाथमा कुनै नयाँ काम गर्ने सोच बनाइरहनु भएको थियो यस महिना भनेपछि यहाँहरूका लागि या कुनै पनि मेन्टालिटी, भिजन यहाँहरूको अत्यन्त राम्रो रहनेछ। यस महिना कर्ममा सफलता प्राप्तिको योग बनेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि घर परिवार या ज्येष्ठ व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट रहने देखिएको छ। गरिएका कर्म सफल रहनेछन् प्रिय दर्शकवृन्द। अर्को राशि रहेको छ कन्या राशि, भर्गो चर्निक साइन जो बुधको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, त कन्या राशिका व्यक्तित्वहरूका लागि यो काम गरौँ या नगरौँ यो प्रकारको स्थिति या दोमनको भाव प्राय बनिरहन्छ। या यो क्षेत्रमा लगानी गरियो, इन्भेस्ट गरियो, त्यसबाट हानि नोक्सानी हुन्छ कि कतै, या तपाईँ चाहिँ त्यस्तो प्रकारको इल्युजन बार बार बनिरहन्छ। मनमा धेरै प्रकारका जिज्ञासाहरू मनमा खेलिरहन्छन् जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि मन चञ्चलको अवस्था बनिरहेको अवस्था रहेको छ जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि। तर भर्गो जर्निक साइन कन्या राशि हुने व्यक्तित्वहरूका लागि यस श्रावण महिनामा भने आर्थिक क्षेत्रमा आएका चुनौतीहरू हट्ने देखिन्छ। धन लाभको अवस्था रहनेछ। व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनुको साथमा साथीभाइ इष्टमित्र व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राय कन्या राशिका व्यक्तित्वहरूलाई मिल्दैन प्रिय दर्शकवृन्द, तर पनि यहाँनिर मिल्ने देखिन्छ यस श्रावण महिनामा भने। यहाँहरूका लागि प्रभावशाली व्यक्तित्वहरूसँग हिमचिमको अवस्था बढ्ने देखिन्छ। कम्युनिकेसन बढेर जानेछ। लगानी गरिएका इन्भेस्ट गरिएका सेक्टरहरूबाट अत्यन्त लाभजनक अवस्था रहने देखिएको छ। व्यापार व्यवसाय बिजनेस फस्टाउनुको साथमा कैयौँ त्यस्ता अवसरहरू यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। चाहे वैदेशिक योग होस्, यहाँहरूको कुनै पनि काम कारोबार सफल रहने देखिएको छ। कन्या राशिका लागि हर्ष उल्लास, खुसी, धनलाभको अवस्था, सम्पत्तिको योग, उन्नति प्रगति बढ्ने देखिएको छ। प्रिय दर्शकवृन्द, श्रावण महिना रहेको छ। यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर भगवान शिवजीलाई 108 बिल्वपत्र गङ्गाजल अर्पण गर्नुहोला र साथमा कुनै त्यस्तो मनोकांक्षा या कामहरू बनिराखेको अवस्थाहरू छैन भने यहाँहरूले शिवजीलाई गाईको काँचो दुध अर्पण गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। ओम नमः शिवाय यो महामन्त्र जप गरेर प्रिय दर्शकवृन्द। अर्को राशि लिँदैछु मैले तुला राशि, लिब्रा चर्निक साइन, शुक्रको राशि रहेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि नर्मल्ली हेल्थ इस्यु प्रब्लम चाहिँ अलिकति बढ्न सक्छ। यदि कुनै नर्मल्ली पेनको अवस्था यहाँहरूको गर्दन या तपाईँको चाहिँ हातहरूमा नर्मल्ली दुखाइको अवस्थाहरू थियो भने तुला राशिका व्यक्तित्वहरूका लागि सकारात्मक समय रहेको छ। हेल्थ इस्यु प्रब्लम हटेर जानेछ, स्वास्थ्यमा प्रगति रहनेछ। प्रिय दर्शकवृन्द, स्वास्थ्यमा आएका उतार चढाव र सानसाना बाधाहरू तपाईँको चाहिँ सामना गर्न सक्ने त्यो तागत, त्यो शक्ति यहाँहरूलाई मिल्ने देखिएको छ। भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वाद ग्रहको प्लेसमेन्टले नयाँ जिम्मेवारीहरू थपिने देखिएको छ। काम कारोबार गर्ने क्षेत्रमा प्रिय दर्शकवृन्द, चाहे विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, यहाँहरूका लागि चुनौतीहरूका साथसाथमा डटेर यहाँहरूले सफलता प्राप्ति गर्ने देखिएको छ। तुला राशिका लागि उन्नति प्रगति बढ्नुको साथसाथमा यहाँहरूको व्यापार व्यवसाय बिजनेस, सामाजिक क्षेत्र, सामाजिक प्रतिष्ठित क्षेत्रहरूबाट यहाँहरूका लागि गुडविल पनि भन्नुका साथमा धनलाभको अवस्था, मेहनत गरिएका कर्महरू जुन मेहनतका साथमा यहाँहरूले कर्म गर्ने बानी त तुला राशिका व्यक्तित्वहरूको हुन्छ नै र साथसाथमा मल्टी ट्यालेन्टेड पनि हुन्छन्। एक प्रकारको छुट्टै खुबी जहाँ तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूभित्र लुकेको हुने गर्दछ। यहाँहरूको भित्र लुकेको त्यो प्रतिभा पनि बाहिर जागरुक अवस्थामा रहने देखिएको छ। गरिएका कर्म, मान, प्रतिष्ठा कर्मबाट प्राप्ति हुने देखिएको छ। तुला राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेससँगै यहाँहरूको नामदाम स्ट्याटसको बढोत्तरी रहने देखिएको छ। यस श्रावण महिनामा कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगतिको समय बनिराखेको छ। अर्को राशि रहेको छ स्कर्पियो जर्निक साइन, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यस राशिको विक्रम सम्वत 2083 साल श्रावण महिनामा भने यहाँहरूको भाग्य अत्यन्त बलवान रहनेछ। अब धेरै समयदेखि जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूको पनि कामहरूमा उल्झन थपिने, तनाव थपिने, रिलेसनसिपमा होस् या लभ लाइफमा होस्, म्यारिड लाइफमा होस्, वाद विवाद आइदिने, तनाव भइदिने, कामहरूमा कुनै पनि काम आँट्यो त्यो काममा ढिला सुस्ती र लेट मात्र बेहोर्नु पर्ने अवस्था, सोचे अनुसारको नाफा नहुने, व्यापार व्यवसाय बिजनेसमै किन नहोस् वृश्चिक राशिका व्यक्तित्वहरूका लागि एक प्रकारको तनाव टेन्सनको अवस्था थियो, यहाँनिर हल हुँदैछ। प्रिय दर्शकवृन्द, यस श्रावण महिनामा यहाँहरूको प्रगति रहने क्षेत्र रहेको छ। एजुकेसन, हायर एजुकेसनदेखि लिएर वैदेशिक यात्रा, विदेशका काम कारोबारहरूदेखि लिएर शुभ अपर्च्युनिटी कुनै पनि क्षेत्रमा यहाँहरूलाई बढ्ने देखिएको छ। गरिएका कर्म सफल रहनेछन्। नयाँ यहाँहरूको कुनै पनि काम कारोबारबाट लाभ रहनुका साथसाथमा रोकिएका कर्महरू सिद्ध रहनेछन्। यस महिना भगवान शिवजीको महिना रहेको छ। स्थान पवित्र रहेर यहाँहरूले शिव पूजा गर्नुहोला। शिवजीलाई जहाँ गङ्गाजल, गाईको दुध यहाँहरूले अर्पण गर्नु, बिल्वपत्र अर्पण गर्नु, ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त फलिफाप रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ मीन राशि, पाइसेस, यानि तपाईँको चाहिँ जो बृहस्पतिको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, राशि चक्रको अन्तिम लास्ट राशि पनि रहेको छ र जसलाई यहाँनिर तपाईँको चाहिँ प्रेम, शिक्षा, करियरमा नयाँ उन्नति थप्न सक्ने समय बनेको छ। सन्तान क्षेत्रका प्रगतिका कामले यहाँहरूको मन एकदमै हर्षित रहनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि अलिकति लेटको अवस्था बनिराखेको छ। कुनै काम सोच्यो अत्यन्त ढिला भइदिने, बन्छ कि बन्दैन, एक प्रकारको अधुरोपनको स्थिति बनिराखेको थियो मीनका लागि। यस श्रावण महिनामा कार्यक्षेत्रमा सफलता रहनेछ, उन्नति बढेर जानेछ र साथमा जस पनि नपाउने मीन राशिका व्यक्तित्वहरूले प्राय कर्म गर्छन् अत्यन्त राम्रो तरिकाले।
अरूलाई सहयोग गर्ने दानी, परोपकारी, मनकारी व्यक्तित्वहरू हुन्छन् मीन राशिका प्रिय दर्शकवृन्द। तर मीन राशिको जब पालो आउँदछ, मीन राशिका व्यक्तित्वहरूले जब आफूले सहयोगका लागि हात फैलाउँछन् या तपाईँको चाहिँ कुनै इच्छा चाहना गर्दछन्, त्यहाँनिर तपाईँको चाहिँ बल्केज लाग्दिन्छ, अनि धोका प्राप्ति भए जस्तो, मन चञ्चल भए जस्तो, दिमागमा धेरै प्रकारका नाना प्रकारका कुराहरू खेल्ने त्यो प्रकारको स्थिति, मन चञ्चल भइदिने मीन राशिका व्यक्तित्वहरूका लागि यो अवस्था हुने गर्दछ। भलै एजुकेटेड पनि हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू, अत्यन्त राम्रो एजुकेसन, जहाँ तपाईँको चाहिँ विद्या क्षेत्रमा प्रगति गर्न सक्ने व्यक्तित्वहरू पनि हुने गर्दछन्। तर रुकावटहरू धेरै जीवनमा खेप्नुपर्ने अवस्था, अपजसको अवस्थाहरू धेरै खेप्नुपर्ने, तनाव, टेन्सन, बाधा, उल्झन एकपछि अर्को थपिरहने त्यो प्रकारको स्थिति मीनका लागि बनिराखेको अवस्था थियो। तर यस श्रावण महिनामा भने सफलता यहाँहरूका लागि प्राप्ति रहनेछ। धनलाभको अवस्था रहनुको साथमा उन्नति, प्रगति, भाग्योदयको समय बनिराखेको छ। प्रिय दर्शकवृन्द, यहाँहरूले प्रत्येक दिन भगवान सूर्यलाई जल अर्पण गर्नुहोला। आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको मान सम्मान प्रतिष्ठामा आँच आउने प्रकारका कार्यहरू नगर्नुहोला। ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। श्रावण महिनामा फलिफाप रहनेछ, शुभ रहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या बनाउनु छ या तपाईँको चाहिँ भनेपछि या कुनै पनि बाधाहरू यहाँहरूको जीवनमा आइराखेको छ या ग्रह दोष बाधा निवारण गर्नुपर्नेछ, रुद्राभिषेक गर्नुपर्नेछ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। ओम नमः शिवाय।